नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्दा कार्की। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा अगुवा हुनुहुन्छ। उहाँ पूर्व सांसद, शिक्षाको हिसाबले अर्थात् पेसाको हिसाबले नै भन्ने हो भने वरिष्ठ चिकित्सक। आज म उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीको जारी प्रथम महाधिवेशन, किनभने पदाधिकारीहरूको चुनाव अझै हुँदैछ र नयाँ बनेको सरकार अर्थात् जेनजी विद्रोह तत्पश्चात बनेको सरकारको लगभग 3 महिना पुग्न लाग्यो। 13 गते बालेन्द्र नेतृत्वमा बनेको सरकारको 3 महिना पुग्छ, अर्थात् भनिन्छ नि मधुमास समय यसले व्यतीत गर्दैछ। यी लगायत विगतमा उहाँको एज एउटा सांसद हुँदाको नेपालमा संसदीय प्रक्रियाको अनुभव लगायत कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। नमस्ते, स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन, त्यो महाधिवेशनमा तपाईँले जे देख्नुभयो नि, जे व्यवहार्नुभयो, कैयौँ मानिस भन्छन् व्यवस्थापनमा असाध्यै त्रुटि रह्यो र जसरी अब नेतृत्वको पनि चयन भइसक्यो, अर्थात् केन्द्रीय कमिटीको जो निर्वाचित हुनुपर्ने जो व्यक्तिहरू छन् 99 जनाको निर्वाचन केन्द्रदेखि एउटा प्रदेश स्तर सबै समग्रको सकियो।
सम्पन्न भयो। हो हो हो।
यो यसो हेर्दाखेरि कतिको तपाईँहरूले डेमोक्रेटिक एक्सर्साइज भन्छ नि, प्रजातान्त्रिक अभ्यास कतिको गर्नुभयो, कतिको त्यो फेयर भन्छ नि, स्वच्छ कतिको भयो?
नै एकदम राम्रो कुरा हो। अब यो महाधिवेशन भनेको एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया हो र महाधिवेशनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भाग्यमानी यस मानेमा पनि छ कि जनताले धेरै विश्वास गरेका छन् र सायदै दुनियाँमा कहीँ यस्तो पार्टी होला जहाँ चाहिँ पार्टीलाई चाहिँ एउटा पहिलो महाधिवेशनभन्दा पहिले 2/3 मत दिएर सरकारमा ल्याएको, त्यो पनि हाम्रो अहिले भएको संवैधानिक एउटा चाहिँ लिमिटभित्र बसेर 2/3 मत पहिलो महाधिवेशनभन्दा पहिले ल्यायो भने त्यो ठुलो आफैमा एउटा ठुलो एचिभमेन्ट हो। त्यसको अपेक्षा जनताको चाहिँ विश्वासमा खरो उत्रिने आफ्नो पाटो छँदैछ। र यो महाधिवेशन चाहिँ मलाई लाग्छ हामीले चाहिँ एउटा संस्थालाई चाहिँ अब हिजो चाहिँ अभियान थियो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यसलाई त्यो चाहिँ अब एउटा संस्थागत रूपमा जान्छ, पार्टीको रूपमा जन्मिँदैछ, जन्मियो अब भन्नुपर्छ मैले महाधिवेशनपछि।
मतलब पार्टीको रूपमा कम्प्लिट रूपान्तरित भयो।
र जहाँसम्म महाधिवेशनको व्यवस्थापनको कुरा गर्नुभयो यहाँले, महाधिवेशनमा हो हामीले चाहिँ अब केही सुधार्न पर्ने कुराहरू पनि देखिए, जस्तो हामी 3 दिनको लागि भनेर 7, 8, 9 भनेर भनेका थियौँ।
7, 8, 9, तर यो त के 6-7 दिन दोब्बरभन्दा बढी लाग्ने भयो, 7 दिन।
अब आज झन्डै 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 यसको मलाई लाग्छ, हुन त म त्यसमा डाइरेक्टली इन्भल्भ छैन, त्यही पनि मलाई लागेको मैले देखेको कुरा चाहिँ के भने
त्यहाँ तपाईँले के देख्नुभयो? किनभने तपाईँ चितवन त जानु
त्यहाँ त यस्तो थियो कि मान्छेहरू हजारौँ, मलाई लाग्छ 10-12 हजार मान्छेको उपस्थिति छ, एउटा कुम्भ मेला लागे जस्तै छ, सबैजना मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित छन्।
उपस्थित,
जनताले अब त्यो जुन 7 गते जुन हाम्रो जन्मोत्सव पनि थियो त्यो पार्टीको, त्यो दिन जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र सभापतिज्यूले जुन स्टेजबाट भन्नुभयो र अरू अरू पार्टीका नेतृत्वगणहरू पनि आउनुभएको थियो, त्यो दिनको जनलहर जसरी जनसागर जसरी ओर्लिएको थियो त्यो हेर्दा त एकदमै अब खुसी मात्रै होइन, त्यो गर्व गर्ने कुरा थियो। र मलाई उत्साही असाध्यै जनतै सबै ओहिरेका थिए नि त पुरा।
मतलब उत्साहित थिए कार्यकर्ताहरू, आम मानिस,
तपाईँ म आफै जाँदाखेरि चितवनमा जाँदाखेरि मैले बस्ने होटल पाइरहेको थिएन होइन, कहीँ कहीँ कतै खाली छैन, जहाँ पनि यत्तिकै भिड छ, मान्छे ओर्लिएको छ, त्यत्रो त्यत्रो विश्वास भन्दा कहीँ न कहीँ मलाई चाहिँ फेरि यत्रो विश्वासलाई कसरी लिएर जाने हो भन्ने एउटा मनमा चाहिँ सोच चाहिँ आइराख्ने हो। तर एकदमै राम्रो कुरा थियो। र व्यवस्थापन पक्षमा पनि जे अहिले कुराहरू बाहिर आइरहेछ अलिअलि कमी कमजोरी भन्ने कुरा सायद त्यो चाहिँ समयको तपाईँले हेर्नुभयो भने सडनली सडनली सबै कुरा भएको छ नि। तपाईँ त्यत्रो जेनजी आन्दोलन पछिका इभेन्ट आकस्मिक जेनजी आन्दोलन पछिको सिक्वेन्सहरू हेर्नुभयो भने यो हाम्रो त यो महाधिवेशन पहिले नै गर्ने कुरा थियो नि त, हामीले गर्न पाएनौँ, त्यसले गर्दाखेरि पनि हामीले सार्नु पऱ्यो।
मतलब आकस्मिक भइरहेका छन्।
त्यसपछि फेरि अन्तरिम सरकार बन्यो, यो बन्यो, सरकार फेरि हाम्रो बहुमत आयो होइन, बहुमत आएपछि फेरि सरकार बनाउनु पऱ्यो, अब प्रधानमन्त्रीको चुनाव, यो कति कुरा एउटा विधिवत प्रक्रियामै समय लाग्ने हुनाले महाधिवेशनको तयारी गर्न एकदमै कम समय भए पनि मैले यसलाई चाहिँ ठुलो अचिभमेन्टका रूपले लिएको छु कि चाहिँ दिन धेरै लाग्यो, आउने हाम्रो चाहिँ पदाधिकारीज्यूहरूलाई दुःख त दुःख भयो, किनभने तपाईँको चाहिँ त्यहाँ बस्नुपर्ने चितवनको गर्मी, त्यसमा राजनीतिक सरगर्मी होइन, यो सबै कुराले अब खर्चको कुरा आउँछ, खानपिनको कुरा आउँछ, सजिलोको कुरा आउँछ, मान्छेको आफ्नो फेरि पर्सनल कति कुराहरू हुन्छ, सामाजिक जिम्मेवारी हुन्छ, त्यो समय व्यवस्थापनलाई गाह्रो हुने हो। नत्र भन्ने त एकदमै राम्रोसँग। र अहिले तपाईँले हेरिराख्नु भएको छ जुन चाहिँ सदस्यहरू चाहिँ चुनेर आउनु भएको छ 99जना सब 101 छन्, तपाईँले एउटालाई पनि कहीँ केही कतै गडबड देखाउन सक्नुहुन्न।
मतलब 99 जना, त्यो 99 जना जसरी निर्वाचित भए नि त्यसले समग्र देशको प्रतिनिधित्व गर्छ त्यो, र उपयुक्त पात्रहरू चयन भए भन्ने लाग्छ तपाईँलाई?
हो गर्छ, हो आएका छन्।
हो?
एकदमै एकदमै मैले मेरो विश्वास होइन, यस्तो छ नि, अब आकाङ्क्षीहरू त थुप्रो थिए, अरू पनि सबै योग्य नै हुन् होइन, सबै कोही अयोग्य भएर त्यहाँ जाने म गर्छु भनेर जाँदा पनि जाँदैन।
मतलब छुटेन, मतलब विवेक त्यो ढङ्गले मानिसले प्रयोग गरे।
तर जुन हिसाबले चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाले इलेक्ट्रोनिक भोटिङ मेसिनबाट एउटा चाहिँ विधिवत रूपमा हाम्रो चाहिँ अब प्रतिनिधिहरूको त्यो सूचीकृत गर्ने क्रममा केही अप्ठ्यारो परेको, केही ढिलो भएको जस्तो खास गरी मध्य प्रदेशकै कुराले पनि भएको थियो, त त्यसलाई पनि सबै सुल्ट्याएर चुनावमा गएर जुन हिसाबले चाहिँ मत आएको छ र त्यो हाम्रो जो चुनेर आउनुभएका जो केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दा चाहिँ अब पार्टी साँच्चीकै सही ढङ्गले अगाडि बढ्छ भन्ने मलाई चाहिँ पुरा विश्वास लागेको छ।
दुईवटा प्रश्नको जवाफ दिनुहोस्।
हो।
एक, मधेसको जो प्रदेश छ त्यसमा तदर्थ समितिकै मानिसहरू सहभागी भए, त्यहाँ प्रदेश स्तरमा अथवा त्यो अधिवेशन हुन सकेन। एक, 21वटा, अब सुन समाचारमा आए अनुसार 21वटा जिल्लामा पनि त्यो तदर्थ समितिकै मतलब यसै उसै मानिसहरू आए, त्यो अधिवेशन हुन सकेको थिएन।
हो हो।
यो हेर्दाखेरि जस्ता मानिसहरू आए नि त्यो त फुल फ्लेजमा एक्सर्साइज भए जस्तो लाग्यो र मतलब प्रजातान्त्रिक अभ्यास भन्छ नि चयन
नै हो, यसलाई चाहिँ होइन यसरी हेर्नुपर्छ यसलाई। मध्य प्रदेशमा हिजो हाम्रो उपस्थिति एकदमै नभएको प्रदेश थियो, त्यही
21 र 8 भन्दा त 29 जिल्लाको हिसाबले हो,
भन्दैछु। र मध्य प्रदेशले अस्तिको निर्वाचनमा एकदमै 32वटा सांसदमा 30वटालाई जिताएर पठाएको, झन्डै 31 हुने थियो, एउटा अलिकति गडबड प्राविधिक हिसाबले एकजना भएन।
एउटा प्राविधिक हिसाबले हारे उनी, मतलब बाहिरिए
नत्र भने तपाईँ हेर्नुहोस् त कत्रो विश्वास गरेर उनीहरूले पठाएको छ भन्ने कुरा हो। र यो लोकतान्त्रिक हो, किनभने तपाईँले हेर्नु न यो जुन त्यहाँ पदाधिकारीहरू चाहिँ महाधिवेशन पदाधिकारीहरू पठाएको छ, प्रतिनिधिहरू पठाएको छ, त्यसमा चाहिँ के भने जिल्लाले, नगरले, प्रदेशले सबैले बसेर त्यो समय फेरि समयकै अभाव भयो कि समय अभावले त्यहाँ अब पहिला कहिले नभइरहेको ठाउँमा सबै व्यवस्थित गर्न समय लागेको हुनाले चाहिँ त्यहाँ केही कन्फ्युजन भएको।
प्रतिनिधि,
तर त्यही अधिवेशनमै महाधिवेशनमै फेरि बसेर सल्लाह गरेर सबै जिल्ला सभापति, नगरकाहरू, क्षेत्रकाहरू, प्रदेशका सबै बसेर त्यहीँ नै सुल्टाएर आखिर 600 समथिङ चाहिँ महाधिवेशन प्रतिनिधिहरू छानेर त्यहाँ भएकै हो। त्यो केही ढिलाइ भएको हो त्यसमा, त्यो दियो हो, सहमतिमा सबै भयो, सहमतिमा
मतलब केन्द्रीय नेतृत्वले त्यो अनुमति दियो, त्यो सहमतिमा उनीहरू चयन भए। त यो के फेरि पछि फेरि के प्रतिस्पर्धा हुन्छ, नेतृत्व चयन त्यही ढङ्गले हुन्छ कि अब तदर्थले नै बाँकी 4-5 वर्ष चलाउँछ मधेसको अनि अरू जिल्लाको 21 जिल्लाको?
मधेसको मात्रै। त्यो मलाई त्यो लाग्छ मलाई फेरि छलफल भएर टुङ्गोमा पुग्छ होला अब, किनभने त्यहाँको त अधिवेशन गर्नै बाँकी छ नि मधेसको फेरि।
ए, अर्को बताउनुहोस्, जस्तो जति मतदाता थिए अर्थात् महाधिवेशन प्रतिनिधि, भोट त एकदम न्यून खसियादेखि त्यो त 4000 लगभग मतदाता भनिएको थियो, त्यो त के, त्यो त 3000 बिलो भोटै खसिया छैन, के भयो?
नै यस्तो हो त 3000 घट त्यसमा यस्तो हुन्छ अब किन
मतलब मान्छेले भोट हालेनन्, अर्थात् मतदाताले जो महाधिवेशन प्रतिनिधि थिए तिनले भोटै हालेनन्।
हो हो हो
यत्रो नहाल्ने भने पनि महाधिवेशन हुन्छ भने
नै त्यस्तो नै त्यस्तो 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 पनि होइन, तर किनभने केही कम यो चाहिँ समयले पनि भयो कि किन व्यवस्थापनमा अलिकति होइन सहभागी थिए कति नै मलाई लाग्छ केही व्यक्ति होइन नै त्यहाँ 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 बसेर भोट कास्ट नगरेको त हो जस्तो मलाई लाग्दैन।
होइन, त्यहाँ त सहभागी थिए नि त, सहभागी भए तर उनीहरूले चाहिँ त्यो गए, मतलब त्यो सहभागी भोटै कास्ट गरेन कि मत हालेन।
जहाँसम्म लाग्छ अब यो लामो 3 दिनको लागि मान्छे तयारी गरेर गएका थिए त्यहाँ, अब पैसा म आफै पनि गएको हुनाले म 5 दिन बसेर आएको। म के हुन्छ भने एउटा त खर्च वर्चको कुरा पनि हुन्छ, कतिजना मान्छेको स्वास्थ्यको कुरा हुन्छ, परिवारको कुरा हुन्छ, सामाजिक, अघि नै मैले भने सामाजिक जिम्मेवारीको कुरा हुन्छ, स्केड्युल मान्छेको टाइम, आजकल मान्छेसँग समय छैन नि, सबै स्केड्युलमा चल्दाखेरि कति मान्छे फर्किनु पनि परेको हो होइन। जस्तो मै पनि फर्केँ, मेरो केही सामाजिक जिम्मेवारीहरू नबसी नहुने जिम्मेवारीहरूले गर्दा म 5 दिन बसेँ, तर म फर्किनु पर्यो। म त फर्किनु पऱ्यो भने त्यस्ता अरूलाई त कति आर्थिक प्रब्लमले पनि फर्किनु पऱ्यो कि जस्तो लाग्छ, किनभने महँगा होटल होइन, अब बसाइ 3 दिनलाई भनेर हिसाब किताब गरेर गएको हुन्छ, अब खर्च त हुन्छ नि, होटलमा हुन्छ, खानापिना, अब ट्राभल भन्यो, त्यहाँ बस्दाखेरि त अब पानी खानु पऱ्यो, खाना खानु पऱ्यो, त्यो खर्च त हुन्छ। त्यस कारण केही साथीहरू चाहिँ त्यस्तो जिम्मेवारी त्यो अप्ठ्यारोले पनि फर्किनु भयो कि भन्ने लाग्छ। तर त्यहाँ बसेर मत नहाल्ने भन्ने त हुँदैन मत। र 3000 प्लस मत खस्यो भनेको राम्रै मत हो त्यो चाहिँ, हो नि।
अब म तपाईँलाई अर्को विषयमा प्रवेश गर्छु। जस्तो नेतृत्व त चयन भयो, 99 जना प्रत्यक्ष निर्वाचित हुने महाधिवेशनबाट भयो।
हो।
अब बाँकीको हकमा र पदाधिकारीहरूको चयन कसरी हुन्छ सुनौ त।
यसमा चाहिँ एउटा हाम्रो हो यसमा नै ठिकै छ।
यो मलाई केही जानकारी होला तर आम दर्शकले बुझ्नुपर्छ कृपया।
एउटा कुरा त हाम्रो सभापतिज्यू निर्विरोध निर्वाचित हुनुभयो, वरिष्ठ नेता पनि निर्विरोध निर्वाचित हुनु पर्यो
किन उहाँहरू चाहिँ कसैले आँट गरेनन् कि त्यो अन्डरस्ट्यान्डिङमा हो?
होइन? किनभने आज हाम्रो मैले भने नि हाम्रो पार्टीको त यति सानो समय भएको, 4 वर्षभित्र उदाएको पार्टी एकैचोटि 4 वर्षभित्र 2/3 सरकार बनाउने भनेको लडतरो एचिभमेन्ट होइन। त्यस कारण अहिले हामीलाई पार्टीलाई उहाँको सबैले बुझेको कुरा चाहिँ के हो भने हामीलाई पार्टीलाई चाहिँ आज रवि लामिछानेको र बालेन्द्र शाहको आवश्यकता छ, त्यसमा दुई मत छैन। सबैले चाहिँ निर्विरोध गरेको हो नि त, मान्छे त उहाँको विरोधमा कोही उठेकै छैन, उठ्ने सोच्दा पनि सोच्दैन, किनभने आज उहाँहरूले नै चलाउनु पर्छ भन्ने त त्यो पक्का पक्की कुरा हो, त्यसमा कुनै त्यो छैन। त्यस कारणले यो सानो समयमा उठेको पार्टीलाई यहाँसम्म उहाँहरूको नेतृत्व ल्याएको छ नि। त्यस कारणले यो 900मा चाहिँ 151मा 100मा एकजना सभापतिज्यू परिहाल्नुभयो, त्यसो 99को चाहिँ चुनाव हुने हो होइन। त्यही चुनाव भएर अहिले रिजल्ट पनि आइसक्यो, सबैको छानिनु भएका साथीहरूको सबैको नामहरू नामावली नै प्रकाशित भइसक्यो, आइ नै सक्नु भएको छ। त्यसमा अब 64जना चाहिँ सिधा चुनावबाट आउनुभयो, अरू कतिजना प्रदेशबाट त्यस्तोबाट भनेर चाहिँ सबै गरेर 99।
सबै गरेर 99 आए, चुनिएर आए,
अब 51जना चाहिँ सभापतिज्यूले चाहिँ नोमिनेट गर्ने कुरा हो विधान अनुसारले।
मनोनित गर्ने। अनि पदाधिकारीको अरू बाँकी पदाधिकारी उपसभापतिहरूको के हुन्छ, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष अरू अरू पनि छन् नि।
पदाधिकारी हो होइन, यो पनि यसमा हो त्यो यस्तो हो, यो नोमिनेट गर्ने कुरामा नि मान्छेहरूले प्रश्न खडा गरेका त छन्, तर त्यसमा बुझ्नुपर्ने सबैले कुरा के छ भने आज पार्टी चाहिँ हिजो अभियानबाट आज एउटा संस्थागत हुँदैछ र आज तपाईँले पार्टीको हिस्ट्री हेर्नुभयो भने हिजो रवि लामिछानेज्यूले सुरु गरेको अभियान हो जुनमा हामी सबैजना जोडिएका थियौँ र त्यही मात्रै चलिरहेको थियो। अहिले जेनजीको आन्दोलनपछि पार्टीमा फेरि अन्य साथीहरू पनि आएर एउटै विभिन्न धारबाट आएर एउटै धारमा मिसिएर अगाडि बढ्दैछौँ भने समायोजनका कुराहरू पनि हुन्छ। त्यहाँदेखि त्यसलाई चाहिँ एड्रेस गर्नलाई पनि आजको मितिमा, किन उहाँहरू त आएको धेरै भएको छैन, अरू पार्टी होइन तपाईँ हो चैत वैशाख जेठ 4 समाहित हुनुभएको त 4 महिना भयो, उहाँहरूले पार्टीका मान्छेहरूलाई चिने पनि छैन, के पनि छैन होइन।
मतलब अरू पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश अथवा मिलेका एकी समाहित भएका,
हामी त कमसेकम 4 वर्ष भयो नि त आएको त, उहाँहरू त 4 महिना भएको छ भनेदेखि 4 महिनामा आएका र 4 वर्ष बसेकासँग प्रतिस्पर्धा कसरी गर्ने हो र भन्ने हिसाबले पनि सभापतिज्यूलाई चाहिँ हामीले चाहिँ 51जना नोमिनेट गर्नु ताकि अरू पछि जोडिएका साथीहरूलाई पनि अन्याय नहोस् भन्ने।
यो विधानको सधैँका लागि व्यवस्था हो यो। मतलब सुप्रिम त पार्टी सभापति चाहिँ सुप्रिम हुने खालको व्यवस्था
यो त यस्तो हो नि, कुनै पनि डकुमेन्ट त्यस्तो पर्मानेन्ट हुँदैन। संविधान पनि त संशोधन हामीले कतिचोटि गर्छौँ नि त, त्यो त दुनियाँमा केही कुरा पनि 100% पर्फेक्ट हुँदैन।
गरेर के गर्नु बारम्बार।
त्यहाँदेखि आजको विधान जे छ त्यो छ। हामीले अहिले भर्खरै विधान संशोधन गरेका हौँ र त्यसमा एउटा सदस्य म पनि थिएँ र त्यसमा धेरै छलफल गरेर हामीले आजको आवश्यकता, देशको आवश्यकता, समयको आवश्यकता धेरै कुरा विचार गरेर त्यसमा संशोधन गरिएको छ र त्यो अनुसारले सभापतिज्यूलाई त्यो हामीले विधानले दिएको 51को हक दिएको हो।
51 को हकमा 51, अनि पदाधिकारीको
अब पदाधिकारीहरूको फेरि निर्वाचन हुन्छ नि त,
सबैको, सबै उपसभापतिहरू, सबै महामन्त्री, सबैको
त्यस अहिलेसम्म कुरो त्यही छ। त्यसमा केही नोमिनेसन पनि आउँछ होला, त्यसमा सायद पदाधिकारीमा पनि सभापतिज्यूलाई केही अधिकार छ त्यसमा, तर कति कुरा चाहिँ फेरि त्यसलाई पनि समायोजनै विचार गरेर सभापतिलाई हक दिएको छ होइन त्यो विभिन्न पदमा।
पदाधिकारीमा।
तर निर्वाचन त अरू बाँकी सबै त निर्वाचितै भएर आउनुहुन्छ।
त्यो भोलिसम्म त्यसको रिजल्ट पनि आउँछ।
एउटा कुरा भनौँ, यो यसो प्रश्न गर्दाखेरि अलि छुचो जस्तो लाग्छ।
हो हो
यो जर्ज अर्वेलको एउटा एनिमल फार्म भन्ने प्रसिद्ध उपन्यास छ। त्यहाँ अब चुनाव हुन्छ अनि पछि सुँगुर निर्वाचित हुन्छ, अनि त्यसले चाहिँ अरू चाहिँ म जस्तो होइन, म चाहिँ अलिक पृथक हुँ भनेर मतलब एउटा चलाउँछ कि उसले राज चलाउँछ।
हो हो फरक हो।
अब यसो हेर्दाखेरि रवि लामिछानेजी चुनाव लड्नु नपर्ने, बालेन्द्र शाह चुनाव लड्नु नपर्ने, मतलब यो पार्टी महाधिवेशनमा अरू चाहिँ सबै भिडेको भिडै असिन पसिन हुनुपर्ने, यो के अभ्यास हो यो?
नै त्यसलाई चाहिँ मैले यसरी हेर्छु, उहाँले मसँग चुनाव नलड भनेर कसैलाई भन्नुभएको छैन, कसैलाई उम्मेदवार दिन निषेध गरिएको छैन, होइन?
भनेपछि आँट गरेनन् अरूले,
आँट नगर्ने पनि होइन। आजको आवश्यकता तपाईँले भर्खरै भर्खरै हामीले त राजनीति गर्ने मान्छेले के हेर्ने हो र? जनताको के मत छ त्यही हेर्ने हो नि। जनताले दिएको मतको सम्मान गर्ने हो र चाहिँ तपाईँले समयको सदुपयोग गर्ने हो भनेदेखि आज जनताले त यत्रो विश्वास गरेर 2/3 मत कसलाई दिएका छन् त? त्यही रवि र बालेनलाई दिएका छन् नि। भन्ने हो भने त हाम्रा कार्यकर्ताहरूले पनि त्यो कुरा त बुझ्नु भएको छ नि, सबै हामी सबैले बुझेका छौँ। त्यसमा दायाँ बायाँको केही कुरै छैन। त्यस कारण उहाँहरूले मेरो विरुद्धमा चुनाव नलड भन्ने पनि होइन, तर सबै कार्यकर्ताले पनि बुझेका छन्, सारा देशले बुझेको छ, सारा जनताले बुझेको छ कि उहाँहरूलाई चाहिँ बल चाहिँ अहिले उहाँहरूको खुट्टामा दिएको छ, रवि लामिछानेज्यू र बालेन्द्र शाहको, होइन? भनेदेखि त उहाँहरूले अब गोल हान्न त दिनु पऱ्यो नि। मैले भन्दैछु त आज जुन राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म पुगेको छ त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो एचिभमेन्टले मात्रै पुगेको होइन नि त। अरू यो त के भने अरूसँग दिक्क बिक्क भएर पनि जनताले चाहिँ विकल्प ल यिनीहरूलाई चाहिँ दिनु पऱ्यो भनेर जनताहरूले एक ठाउँमा बसेर एकदमै एउटा निर्णयमा पुगेर गठबन्धन गरेर निर्णयमा पुगेर दिएको मत जस्तो देखिन्छ नि त।
विकल्प मानिसले खोजेका।
हिजो अस्ति राजनीतिक नेताहरू पार्टीहरूले गठबन्धन गर्थे, आज चाहिँ जनताले गठबन्धन गरेको देखिएको छ भने त्यसको सम्मान त हामी सबैले गर्नु पर्यो नि। जनताले के खोजेका छन्, समयले के मागेको छ, त्यो त हामी सबैले विचार गर्नुपर्छ जस्तो लाग्छ।
त्यहाँ प्रस्तुत भएको रवि लामिछानेजीबाट प्रस्तुत भएको राजनीतिक त्यो प्रतिवेदन कि त्यो यसो हेर्दाखेरि कन्फ्युज जस्तो देखिँदैन।
दस्तावेज
उनले के भन्छन् भने त्यो प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने भाषा प्रयोग गरे देखियो।
हो हो हो
यो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रधानमन्त्री कि राष्ट्रपति त्यसको बारेमा मौन देखिन्छ। त्यसै गरी प्रदेशको हकमा एकदम दुविधामा देखिन्छन् उनले। प्रदेशलाई राख्ने पनि भनेको छ, फेरि खारेज पनि गर्न सकिने यो खालको आशय देखिन्छ, मतलब प्रश्न केही खुल्दैन। स्थानीय तहलाई गैरदलीय भनेको छ, त्यसमा धेरै मानिसले विमति जनाएका पनि छैनन्। अनि गैर सांसद पनि मन्त्री हुन सक्ने कुरा लगायतका यस्ता कैयौँ विषयहरू छन्।
हो हो हो
अनि त्यो उनी के भन्छन् भने जस्तो संविधान चाहिँ छ 72को समाजवाद उन्मुख भाषा त हो नेपालीको। अब उनले के भनेका छन् भने सामाजिक लोकतन्त्र भनेका छन्।
सामाजिक लोकतन्त्र।
यो के, यो अलिक के गर्न खोजेको के हो
अनि यसलाई यसरी हेर्नुपर्छ, हाम्रो यो अहिलेको महाधिवेशनमा विभिन्न दस्तावेजहरू पेश भइएका थिए। त्यसमा महत्त्वपूर्ण दुईटा दस्तावेज भनेको एउटा चाहिँ सभापतिज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, अर्को चाहिँ हाम्रो उपसभापतिज्यू र अहिलेको अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको आर्थिक राजनीतिक धर्म।
प्रतिवेदन, देशको आर्थिक तस्बिर?
यो दुईटालाई मिलाएर हेऱ्यो भने हामी कम्प्लिट पिक्चर पाउँछौँ भन्ने तपाईँको प्रश्नको जवाफमा मैले त्यसरी भन्छु। जस्तो पहिलो कुरा तपाईँले भन्नुभयो कि यो चाहिँ हामी चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कसलाई भनेको भनेर सोध्नुभयो नि, त्यसमा अर्थमन्त्रीज्यूलेको दस्तावेजमा क्लियरली लेखेको छ नि त्यो प्रधानमन्त्री हो भनेर, होइन?
ए मतलब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, संविधान संशोधन भयो भने त्यतातर्फ जान्छ।
त्यो प्रधानमन्त्री हो भनेर निर्वाचित कार्यकारी हो त्यो भयो यो यो यसमा दुईटा तिनवटा कुरा विचार गरेर यो दस्तावेज आएको भन्ने मलाई लाग्छ। एउटा त हाम्रो सुरुदेखिकै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै गरेको बाचापत्रहरू हेर्नुभयो भने यो कुराहरू त्यतिखेरदेखि नै बोल्दै बोल्दै आएको कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, अहिले जुन देशैभरिका जनताहरूको जुन एउटा संवादबाट जे आएको छ, जनताको चाहना जे आएको छ, त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समेटेको हो। त्यहाँदेखि जनताले पनि त्यही चाहिरहेका छन्। आज हिजो त सबै कुराले चाहिँ एउटा दिक्क वाक्क दिक्क भएर यसमा चाहिँ परिवर्तन चाहिन्छ, देशले चाहिँ बोझ थाम्न सक्ने सबै कुरा हुनुपर्छ, यहाँ चाहिँ सबै कुरा भ्रष्टाचार अहिले त्यसैले भन्दैछौँ नि, यो वर्ष चाहिँ हामीले यो टेन्योरमै भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चाहिँ सुशासनका कुरा ल्याउन सक्यो, यदि यो सहकारीका समस्याहरू समाधान गर्न सक्यो भने उसले यतिमा यो टेन्योरमा यति नै गरेर अर्को टेन्योरमा अस्ति सामान्य प्रधानमन्त्रीज्यूले भन्नु पनि भयो कि हामी एउटै बाचा लिएर सधैँभरि गइरहँदैनौँ जनताका माझमा। त्यस कारण त्यो जनताले सोचेको कुराहरू यसमा आएको, जस्तो तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गर्नुभयो, त्यस्तै तपाईँले चाहिँ यो अर्को चाहिँ के भने जुन चाहिँ स्थानीय तहदेखि सुरु गरे भने स्थानीय तहमा किन चाहिँ स्थानीय तह भनेको स्थानीय तह तपाईँले हेर्नुभयो भने स्थानीय तह भनेको कस्तो ठाउँ भने हामीले पनि प्रत्यक्ष सोचेको साधारण नागरिकको हिसाबले राजनीति नगर्ने मान्छेले नि हेर्दा स्थानीय तहकोले त विकास गर्नु पर्यो नि।
स्थानीय तहलाई स्वतन्त्र ढङ्गको, मतलब दलगत दलीय स्वार्थभन्दा माथि उठाउने,
त्यहाँ त हाम्रो चाहिँ एउटा कर्पोरेट कल्चरबाट मान्छेले काम गर्नु पर्यो। राजनीति गर्ने त काङ्ग्रेस, म कम्युनिस्ट, म रास्वपा भनेर त्यहाँ गरेर हिँड्ने भने त केही काम हुन्न नि त। त्यसैले काम राम्रो गर्ने भने त्यहाँ कर्पोरेट कल्चर हुनु पर्यो, त्यहाँ दलीय हुँदैन, त्यहाँ दलीय हुनु हुँदैन भने हामी सबैले सोचेको र स्थानीय तह बलियो भयो भने मात्रै यो देश बलियो हुन्छ भन्ने कुरा हो। हाम्रो सानो देश छ नि त, त्यस कारण त्यो हिसाबले स्थानीय तहमा त्यो कुरा गरेको हो। र जहाँसम्म प्रदेशको कुरा छ, हामीले त्यसैले प्रदेशको कुरामा पनि मैले हुन त म आधिकारिक त्यसरी भन्ने आज पदमा म होइन, त्यही पनि मैले बुझेको कुरा मैले तपाईँलाई प्रश्न भन्दा चाहिँ के भने प्रदेशमा पनि सारा जनताले हामी सबैले बुझेको हाम्रो यो देश यति सानो छ र प्रदेशमा हामीले जुन किसिमको प्रदेश सभा र यो चाहिँ ठुलो ठुलो चिज बनायौँ र राजनीतिक भर्ती केन्द्र जुन बनायौँ त्यो त ठिक छैन नि।
त्यो के अलिक क्लियर गरिदिनु त। संरचनाहरू,
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै आफ्नो बाचा पत्रमा भनेको छ कि परिमार्जित प्रदेश सभा हुनुपर्छ, प्रदेशको संरचना चाहिँ यो सङ्घीयतामा पनि एउटा चाहिँ परिमार्जन गर्नुपर्छ, यो देशले धान्न सक्ने हुनुपर्छ, बोझ त्यही कुरा अहिले पनि एक्सप्रेस गरेको छ नि त, होइन?
प्रशासनिक संरचनाको कल्पना गरेको हो
हो, त्यो मेबी अब सङ्ख्या कम गर्नुपर्छ होला होइन, त्यसलाई त्यो केही न केही परिमार्जन गर्नुपर्छ जसले देशले पनि बोझ थाम्न सक्नु पऱ्यो नि त। तपाईँले आफैले पनि विचार गर्नुभयो भने हेर्नु त प्रदेशमा आमामा कति धेरै सबै नेता भयो, सबै नेता सब घर घरमा नेता, प्रदेश सभाभरि त्यति आवश्यकता छ कि छैन त? हामीलाई आवश्यकता हुनु पर्यो नि।
त आउने। यसको अर्थ यदि संविधान संशोधन भयो भने, गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान चाहिँ यी विषयमा जानेछ।
हो, एकदम एकदम त्यसैले त्यो दस्तावेजमा आइसकेकै कुरा हो, यो चाहिँ जाने नै हो।
अब सवाल कहाँ रह्यो भने नि, प्रत्यक्ष निर्वाचित कार्यकारी उप मानिस प्रश्न उठाइरहेछन्। नेपालको जुन बनोट छ, जुन शक्तिशाली राष्ट्रहरू जुन ढङ्गले नेपाल जस्तो देशमा भूमिका खेलिरहेछन्, अर्थात् बाह्य लगानीले, बाह्य प्रभावले नकारात्मक प्रभाव निरन्तर परिरहन्छ भन्छ। परिवर्तनमा पनि विदेशी शक्तिको चर्चा हुने गर्छ नि, जतिवटा परिवर्तन भयो हरेकमा एकपछि अर्को उसले उसलाई उसले उसलाई घाती ठान्दछ। नेपालको राजनीतिक ट्रेन्ड त्यो देखिन्छ। त यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दा एक त त्यो निरङ्कुश हुन सक्छ, मतलब मानिसको एउटा छलफलको विषय। दोस्रो, अलिकति एन्टी नेसनलिस्ट व्यक्तिको चयन, अर्थात् अराष्ट्रिय चरित्र भएको व्यक्ति निर्वाचित हुन सक्छ, प्रभावमा पर्न सक्छन्। जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ अभाव छ, पछौटेपन, डर, त्रास यी यावतसँग प्रलोभनले काम गर्छ। त्यसकारण यो खतरा हो। महेन्द्र चौधरी जस्ता मानिसहरूको जन्म हुन सक्छ, लेन्डुप दोर्जेहरू जस्ता पैदा हुन सक्छन्। यो ढङ्गले मानिस आशंका पनि व्यक्त गर्छन्,
नै ठिक हो। त्यो चाहिँ सम्भावना, मैले त्यो सम्भावना हो। तपाईँले एकदम डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यो सबै त सम्भावनाहरू त थियोरिटिकल पोसिबिलिटीहरू हुन सक्छन्, त्यो नहुने होइन। तर तपाईँले आजको नेपाली मतदातालाई हामीले एकदमै लुकडाउन पनि गर्नु भएन। नेपाली मतदाताहरू धेरै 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 बुद्धिमान हुनुहुन्छ।
मतलब बुझकी छन् भनेर
अहिले नै हेर्नुहोस् न त कसरी उहाँहरूले मत दियो त नि, छनौट गरेको त छ नि त।
छनौट
त्यस कारणले चाहिँ त्यति धेरै डराउनु पर्ने कुरा छ जस्तो लाग्छ। आजको मितिमा एउटा राम्रो नेता जसले चाहिँ देशलाई साँच्चीकै हाँक्न सक्छ र आफू चाहिँ चोखो भएर हाँक्न सक्छ, नत्र भने त माथिकै मान्छे टाउकै कुहे माछा त टाउकैदेखि कुहिन्छ भन्ने छ नि त। न त्यो हिसाबले चाहिँ टाउको शुद्ध हुने गरेर नेपाली जनताले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही भएर दिएका हुन् नि त। हिजो सबै नेताहरू टुक्रिने, पदको लोभमा बस्ने गर्दा आज मिलेको देखेर पनि त दिएका हुन् नि त। रवि लामिछानेले पनि एउटा त्याग गर्नुभएकै हो नि त। आफू पार्टीको ऊ आज प्रधानमन्त्री हुन्छु भन्दा भन्दै पनि जनताको नारी छामेर, जनताको आवाज चाहना बुझेर देशैभरि घुमेर उसले चाहिँ बालेन्द्र शाहसँग मिल्नु भयो नि त। आफ्नो उहाँलाई चाहिँ वरिष्ठ नेता बनाउनु भयो नि, म सभापति हुन्छु, तिमी हाम्रो त कुनै 2.5 वर्ष 3 वर्षको हिसाब किताब पनि नगरिकन होइन पूर्णकालीन रूपमा उहाँलाई प्रधानमन्त्री र म सभापति भएर चलाउँछु भनेर भन्नुभएकै छ त। भन्ने नेपाली जनताले त बुद्धि पुर्याएरै मत दिएका रहेछन् नि त, त्यो चाहिँ हो नि। र भोलि पनि मतदातालाई हामीले अन्डरमाइन नगरौँ, नेपाली मतदाता बुद्धिमानी छन्। र अहिले पनि जुन विदेशीले ल्यायो सरकार, यो सरकार भन्ने नेपालीले भोट हाल्ने अनि विदेशीले कसरी सरकार ल्याउँछ भन्ने होइन
विद्रोहलाई नै त्यो भन्छन्, जेनजी विद्रोहलाई नै त्यो भन्ने धारणा राख्नेहरू छन्, मतलब सबैले भन्छन् भने होइन,
नबुझेँ। तर के भने किन त्यो विद्रोह भयो भन्ने त हामी सबैलाई थाहा छ नि त। कति चाहिँ भ्रष्टाचार देशमा अहिले त देखिराख्नुपर्छ, लेयर लेयर खुलिरहेछ त। हामी त लाखमा नेपाली जनताले, म एउटा डाक्टर भएर लाखमा नदेख्ने मान्छेले, करोड नदेख्ने मान्छेले उही तपाईँले 10 लाखमा किनेको जग्गा आज 1 करोडको भएर करोडपति हुने बेग्लै मान्छे होलान्, नत्र भने त नदेख्ने मान्छेले हिजो पढ्नु न लेख्नुका केही नभएको चप्पल लाएर पसेका नेता भन्ने जुन एउटा कुरा भाष्य छ, त्यो मान्छेहरू चाहिँ आज कुरा निस्किँदा त अरबभन्दा कमको कुरा निस्किरहेको छैन नि। तपाईँ हेर्नु न, यो मैले धेरै बोल्न मलाई मन लाग्दैन यस्तो कुराहरू, तर सत्य कुरा छ।
तथापि सत्य त बोल्नु पर्यो नि।
तपाईँ अरब अरबको कुरा त हामीले त इमेजिनै गर्न सक्दैन। हामीले सारा जिन्दगी यहाँ मेहनत गरेर पसिनाको कमाएर बसेका मान्छेले चाहिँ हामी पैसा बिहान बेलुका खाँदा हिसाब किताब गरेर खानुपर्ने होइन। तपाईँ हेर्नु त जनताको कुरा। तर अहिले हेर्नु त नेताहरू जो यत्रो 35 वर्ष 40 वर्षदेखि देश चलाइरहेकाहरूको पत्र पत्र खुल्दा त उहाँहरू त अरबभन्दा मुनि कोही छैन भन्ने हो नि त। अनि के खोजेको त नि, अनि के कसलाई दोष दिने हो र? त्यहीदेखि विरक्त भएर त नेपाली जनता वाक्क दिक्क भएर अब त्यो एउटा सामाजिक सञ्जाल बन्द गरेको एउटा न्यु भयो। त्यतिखेर सबै घरै बसेर सामाजिक सञ्जालमा बसिराख्नेहरू सब बाहिर निस्के, बाहिर निस्केपछि घटनाहरू भए, त्यो ठिकै हो। तर मत त फेरि त हिजो त नेपाली जनताले दिएका छन् नि त।
केपी शर्मा ओली र शेरबहादुर देउवाहरूको मूर्ख्याइले अर्थात् बेवकुफीले लाभ भएछ भनौँ न परिवर्तनकारीलाई,
आन्दोलन त यसै हुन्छ नि होइन। जस्तो उहाँहरूको पनि, जस्तो मैले उहाँहरूको आफ्नो समयमा, त्यसैले मैले भन्छु नि यो त समयको माग चाहिँ के हो, पुस्तान्तरणको कुरा यसमै जोड्छु मैले। किनभने हरेक मान्छेले 2 कार्यकालभन्दा बढी त्यो एउटा पदमा बस्नु हुँदैन भन्ने मलाई लाग्ने। जस्तो उहाँ किन उहाँहरूको पनि केही त्यो माथि जाने केही चाह हुँदैन नि, त्यो स्ट्याग्नेन्ट भन्छ नि, स्ट्याग्नेन्ट हुन्छ क्या।
मतलब मानिसलाई दिक्क लाग्छ त्यो हेर्दा हेर्दा।
तपाईँहरू हेर्नु न, उहाँहरूले आफ्नो समयमा त ठुलो ठुलो काम गर्ने मान्छे हो नि, देशलाई, देश राजनीतिमा सारा जीवन बिताएको मान्छे हो, देशलाई समय दिएको मान्छे हो, आफ्नो जीवन दिएको मान्छे हो, लोकतान्त्रिक गणतन्त्र ल्याएको मान्छेहरू हो नि त। तर अहिले पछि आएर पूर्व प्रधानमन्त्री केपी ओलीज्यूकै कुरा सुन्नुभयो भने जेब्रा क्रसिङमा मान्छे माऱ्यो भने त्यो ठिकै हो भन्ने होइन। अब सायद उहाँलाई त बिरामी भएर औषधिको प्रभाव पनि हुनसक्छ, म त डाक्टर भएको हुनाले मैले भन्छु
त्यो हुन्छ त्यस्तो, त्यो जुन औषधि युज गर्छन्
त्यो यस्तो स्टेरोइडहरू खानुपर्छ, स्टेरोइडहरूले अलिकति युफोरिक चाहिँ बनाउँछ, त्यो एक्साइट त्यस्तो हुन्छ।
एक्साइटेड ए
तर त्यो भएर उहाँको भएको कि नभएको म तर त्यसरी बोल्नु हुँदैन नि। हाम्रै अब रविजीको उसलाई सार्वजनिक कुरामा ठाउँमा बसेर त्यो एउटा रवि भन्ने केटो आएको थियो म जागिर खोज्न, मैले जागिर लगाइदिएँ, त्यस्तो त्यस्तो भन्नु हुँदैन। अरूलाई त्यस्तो हेप्ने काम कसैलाई पनि गर्नु हुँदैन नि। त्यसैले उहाँहरूको सानो साना स्टेटमेन्ट र यस्ता कुराहरूले पनि नचाहिने ठाउँमा नि प्रधानमन्त्री जस्तो मान्छे बोलिदिने। अब अहिले हाम्रो प्रधानमन्त्रीलाई बोलेन भन्छन् मान्छेले, बोल्ने त सही कुरा मात्रै बोल्नलाई बोल्ने हो नि, गलत कुरा होइन, गलत कुरा बोल गलत त्यो त्यसमा भाषागत त्रुटि मात्रै हो, नत्र भने त प्रश्न त उहाँले भारतपट्टिबाट उठाएकै हो।
तर सही कहाँ बोल्नुभयो त? उहाँ पनि होइन, हामीले पनि भारतको जग्गा कब्जा गरेको छ भनिदिनु भयो, मिचेको छ,
यो सुस्ताको विषय, 10 गजाको विषयहरू उठाएको हो। त्यो बोल्दाखेरि अब सधैँ बोल्दा राजनीति गर्ने मान्छे पनि भाषिक त्रुटि मात्रै हो जस्तो मलाई लाग्छ।
मतलब भाषिक त्रुटि भन्नुभयो।
त्यो चाहिँ त्यो कुनै
अब तपाईँ पूर्व सांसद, एज एउटा सांसदको हैसियतले निर्वाचन भयो पछिल्लो समयमा, अनि यसले 3 महिना त लगभग पार गर्यो, अनि सरकार बनेको पनि त्यो 3 महिना ठ्याक्कै ठ्याक्कै पुग्न लाग्यो होइन।
हो पार गर्यो हो हो हो।
यो समग्र गतिविधि हेर्दा तपाईँको अनुभवमा हाम्रा पछिल्ला निर्वाचित सांसदहरूको परिपक्वता, संसदमा उनीहरूले खेलेको भूमिका र सरकार जो काम गरिरहेको छ नि, कैयौँ मानिस पक्राउ परेका छन्, फेरि निस्केका छन्, फेरि के गर्न खोज्या हो भने जस्तो, मतलब कन्फ्युज यस्तो देखिन्छ बाहिरबाट यसो हेर्दा चाहिँ। तपाईँको आफ्नै भ्रमले चाहिँ के देख्छ?
मेरो ब्रह्मले चाहिँ यस्तो देखेको छ, मैले त उनीहरू सबैको सम्मान गर्नुपर्छ, किन उहाँहरू जनप्रतिनिधि हो, जनताको मतबाट आएर त्यहाँ पुग्नु भएको, उहाँहरूको बारेमा मैले धेरै केही गर्दिनँ। तर म सांसदको हिसाबले मैले चाहिँ के भन्छु भने धेरै युवाहरू आउनु भएको छ होइन। अब नेतृत्व वर्गमा हुनेहरू त अलिक पाकै हुनुहुन्छ सबैजना, एउटा सदनमा खारिएर पनि जानुभएको मान्छेहरू पनि हुनुहुन्छ। त्यसमा उहाँहरूलाई त्यस्तो भएन। जो चाहिँ पहिलोचोटि निर्वाचित भएर आउनुभएको छ उहाँहरूलाई चाहिँ के भने मैले देखेको अझ बढी अध्ययन होइन, अझ बढी गाम्भीर्यता, अझ बढी जिम्मेवार भएर चाहिँ हिँड्नुपर्छ। किन युवाहरूको जोस हुन्छ, तर त्यो सँगसँगै जिम्मेवारीको पनि बोध गर्नुपर्छ र मैले देखेको अध्ययन गर्ने बानी गर्नुपर्छ। किनभने कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त उहाँहरू। मैले आफ्नै पनि उसले भन्दैछु, म त चिकित्सक मान्छे थिएँ, अब अभियानमा जोडिएर म त्यहाँ पुगेँ होइन। तर के भने त्यहाँ पुगेर म त राति 2 बजे 3 बजीसम्म पढ्थेँ मैले, किन मलाई त्यो थाहा भएको कुरा त पढेर पनि सिक्नु पऱ्यो नि त। उहाँहरूले पनि सबैले सिक्ने नै हो नि होइन। तर के भने एकदमै अनारी भएर जान नै भएन। तपाईँले चाहिँ अध्ययन गर्नु पर्यो, अलिकति गम्भीर हुनु पर्यो, अलिकति त्यो सदनको गरिमालाई बचाउनु पर्यो होइन।
त्यो देखिन्छ,
नै सुध्रिने राजनीतिमा त पहिला पनि हामीले देख्दा धुन्दान एकदम त्यो के भन्छ
मतलब पहिलेको पनि त्यस्तो थिएन भन्न खोजे, त्यो थिएन,
सुसंस्कृत एकदम संस्कारी कहाँ थियो त, मेचुचा उठाएर पछारेको देखेको हो, त्यस्तो हुने होइन नि त होइन।
मतलब त्यसैको निरन्तरता भनेर मानौ।
तर के भने अहिले चाहिँ हामीलाई चाहिँ मान्छेको आँखाले पनि धेरै हेरिराख्यो, अरूलाई धेरै हेर्दैन थियो, हामीलाई चाहिँ एकदम कन्टिन्युस मोनिटरिङमा जनताले पनि राखेका छन्, सबैले राखेका छन्, नेसनल इन्टरनेसनल सबैले हेरिरहेका छन् कि यिनीहरूले के गर्छ भनेर। त्यसमा हामी अझै पनि जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ एक एकजनाले। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षणको कार्यक्रम पनि चलाएको हो, 2 दिन 2 दिन गरेर प्रशिक्षणहरू पनि दिएको। के हाम्रो सभापतिज्यूले एकदमै राम्रोसँग त्यो शिक्षण कार्यक्रमलाई सम्बोधन पनि गर्नुभएको, त्यसबाट पनि धेरै पाठ पढाएका छन्। तर के भने केही सदस्यहरूले चाहिँ हो त्यो होटलमा र पछि पनि त्यो भएको थियो त्यो हाम्रो पुलचोकमा।
मतलब होटेलमा दिएको ट्रेनिङको कुरा गर्नुभएको
तर के भने हामी सबै आफैमा सांसद हौँ नि त, सांसदको गरिमालाई बुझ्नु पर्यो, सांसदको धर्म निभाउनु पर्यो, सांसदको जिम्मेवारीपनको उत्तरदायित्वपन लिनु पर्यो
लाक्षणिक ढङ्गले तपाईँले एउटा परिपक्वता प्रदर्शन गर्नु ठिकै छ।
होइन। त्यो गर्नुहुन्छ होइन, त्यो गर्नुपर्छ।
तपाईँले यो भनेको कुरा मेरो अन्यथा केही अतिरिक्त प्रश्न रहेन, तर तपाईँलाई म यो आम जिज्ञासा हो कि कैयौँ सवालमा मैले नचाहे पनि सोध्नुपर्छ कि, जस्तो प्रधानमन्त्री भए बालेन्द्र शाह, बालेन्द्र शाहले एउटा छवि के दिन खोजेका छन् भन्छन् मानिसले भने राजा महेन्द्रको सुसुकमक्क पर्ने, धेर बोल्नु हुँदैन ठुलो भएपछि भने जस्तो, अनि कालो चस्मा टड्याक्क लगाउने, बेला न कुबेला कालो चस्मा, अनि कालै पहिरन, अनि यसो त्यो स्पोर्ट्स सुज लगाएर ठाउँ कुठाउँमा जाने, अनि त्यो त्यहीँ रिसोर्ट पनि कब्जा भयो, त्यो सबै डाउन गरियो, त्यो सिसी क्यामेराहरू खर्च कति कति, सुरक्षावाला एकदम ताती लागेका छन्, चाकडीबाजहरू एकदम नोकर चाकर वरिपरि वारेर दौडेका छन्, अनि कार्यकर्ताहरू पनि ओहो त्यो मानौ कुनै केही जस्तो, मतलब यो यसो गतिविधि हेर्दा नि त्यो खड्गप्रसाद ओली, आर्जुहरू, मतलब शेरबहादुरहरूको भूमिका र अहिले बालेन्द्र शाहहरू, रविहरूको भूमिकामा केही फरक छ र?
धेरै फरक छ। मैले देखेको हाम्रो सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूको एउटा कुरा चाहिँ सबैले तपाईँले भने जस्तै नबोल्ने नगर्ने, सबैसँग नमिक्स नहुने भन्ने, त्यो मलाई लाग्छ यो चाहिँ हाम्रो समाज मैले बुझ्दाखेरि र अहिलेसम्मको राजनीति गर्नेहरूले राजनीति गरेको देख्दाखेरि हाम्रो समाजै चाहिँ व्यथितिमा रमाएको समाज हो जस्तो देखिन्छ मलाई चाहिँ। त्यसैले अहिले हाम्रो प्रधानमन्त्री मलाई लागेको चाहिँ उहाँ किन बोल्नु त्यो मलाई थाहा छैन, म त्यस्तो धेरै भेटघाट पनि मैले पाएको छैन। तर मैले भनेको यदि उहाँ बोल्ने हो र सबैसँग मिसमास गरेर सबैसँग भेटघाट गर्ने जुन जसरी उहाँले त्यो गर्ने हो भने उहाँले परिवर्तन ल्याउन सक्नुहुन्न।
मतलब बोल्यो भने, मान्छेसँग घुलमिल भयो भने, मतलब अँध्यारोमा हानिदिरहने
बोल्यो भने र त्यो सबैसँग भेटघाट गरे, किनभने हाम्रो त यस्तो छ नि, हाम्रो समाज नै यस्तो छ नि, हाम्रो समाज यस्तो छ, मैले सत्य कुरा भन्दैछु मैले त, उसको नाता गोता यो सबै त चल्ने त्यसै गरी हो नि, उसले उसलाई चिनेको हुन्छ, उसले सबैको सबैसँग नाता हुन्छ, अनि त्यो नाइ भन्न सक्दैन, अनि मान्छेले गलत काम गर्दै जान्छ। ऊ चाहिँ तटस्थ भएर छुट्टै बसेर ऊ प्रधानमन्त्री भएर बसेको छ। मैले बुझे चाहिँ
सूचना प्राप्त हुन्छ त, त्यो एकाङ्की एकान्तमा बस्यो,
किन नहुने, किन एउटा चाहिँ यस्तो छ नि, किन उसले त यसै ऊ अलिक फरक किसिमको मान्छे चाहिँ हुनुहुन्छ उहाँ होइन।
मतलब राज्य सञ्चालनमा कूटनीतिज्ञहरूसँग भेट्नु पर्ला, परराष्ट्र मामिलाको ज्ञान राख्नु पर्ला,
र तर के भने नै यस्तो नै भेटिराख्नु भएको छ नि, तपाईँले देख्नुभयो सायदै कुनै प्रधानमन्त्रीले गरेको थियो होला
सामूहिक भेटघाट
सामूहिक भेटघाट त त्यो अर्कै कुरा भयो, हाम्रो देशभित्रको कुरा गर्दैछु मैले। सबै सांसदहरूलाई बोलाएर उहाँहरूले चाहिँ आफ्नो पार्टीको मात्रै बोलाएको छैन नि, उहाँले सबै पार्टीको सांसदहरूलाई क्षेत्रगत रूपमा पनि प्रदेशगत रूपले पनि सामूहिक रूपमा पनि बोलाएर सबै कुरा सोधेर उहाँहरूसँग गर्नुभएको छ नि।
एक खेप
त्यो त राम्रो कुरा, बोल्ने भनेको त्यही, सुन्ने भनेको त्यही हो नि त। जनताको कुरा उहाँले सुनिसक्नु भएको छ, जनप्रतिनिधिको कुराहरू सुनिसक्नु भएको छ, विभिन्न कूटनीतिज्ञहरूको कुरा सुनिसक्नु भएको छ र उहाँले चाहिँ परिवर्तन गर्नको लागि उहाँले धेरै भेटघाट गर्न थाले पनि यो समाजमा केही गर्न सकिँदैन भन्ने त्यो मलाई पनि लाग्छ त्यो चाहिँ। किन हाम्रो समाज त्यस्तै छ नि त, उसले उसलाई चिने हुन्छ, उसले उसलाई ल ल यति गरिदियो, सरुवा बढुवा सबै कुरा त जागिर सबै कुरा त हामी भनसुनबाट यत्रो वर्षदेखि गरेर आएकै हो नि त। नेताको घरमा गएर हात जोड्ने, नेताको घरमा गएर त्यो के भन्छ गिफ्ट लैजाने, त्यस्तो कुराले त हामी त पीडित भएकै त्यही कुराले हो नि त। त्यसलाई तोडिराख्नु भएको छ उहाँले, मैले देखेको चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो। जहाँसम्म तपाईँले पोसाकको कुरा गर्नुभयो, होइन यस्तो होइन, यस्तो हो
कालो सदाबहार कालो, मध्यरातमा पनि फेरि कालै चस्मा छ
नै, त्यसलाई चाहिँ मैले यसरी भन्छु, कालो रङ भनेको त नराम्रो होइन के, रङ होइन यस्तो सबै रङ राम्रो हो र मान्छेको चरित्र, मान्छेको व्यवहार, मान्छेको चाहिँ एउटा के भन्छ गुण, त्यो चाहिँ रङले ल्याउँदैन नि, उसको व्यवहारले, उसको दूरदर्शिताले, उसको कार्य सम्पादनले होइन, त्यसले मात्रै उसको पर्सनालिटीको व्यक्तित्व र उसको गरिमा झल्किने हो नि, त्यो रङले झल्किने होइन नि।
होइन, तथापि त्यो के इमेज के दिन, सन्देश के दिन?
तपाईँ रातो लाए पनि, कालो लाए पनि, गुलाबी लाए पनि सबै रङ एउटै हो, न त फेरि रङ विभेदको कुरा हुन्छ फेरि होइन। जहाँसम्म तपाईँले चस्माको कुरा गर्नुभयो, त्यो त प्रधानमन्त्री भएर मात्रै चस्मा लगाएको होइन, ऊ पहिले पनि हामीले उहाँलाई ऱ्यापरको रूपमा, उहाँलाई एउटा कलाकारको रूपमा सबैले मेयरको रूपमा देखिरहेको हो र उहाँले सधैँभरि त्यो चस्मा लाउनुहुन्छ।
तथापि कला त कला हो, राजनीति राज्य चलाउने त अलग विषय हो, अलग खालको व्यक्तित्व देखिनुपर्छ
कहिलेकाहीँ कहिले यस्तो हो नि, राजनीति चलाउने मान्छे सधैँ एकदम गम्भीर भएर सिरियस भएर हिँड्नुपर्छ भन्ने पनि आजको मान्यता होइन। आजका युवाहरू धेरै सक्षम छन् भन्ने मलाई लाग्छ। हाम्रो पुस्ताभन्दा उनीहरू धेरै सक्षम छन्।
होइन। ठेकी खाए त राम्रो, त्यसमा अन्यथा केही छैन।
नै त्यति अविश्वास नगरौँ।
जनता जनार्दन हो, त्यो त अब हेर्दै जाउँ त्यो
नै मैले त हेरेको चाहिँ अहिले जुन अब एउटा त राष्ट्रिय स्वतन्त्र पार्टी पहिला पनि युवाहरूकै पार्टी थियो, त्यहाँ सबभन्दा धेरै उमेर भएको भनेको म नै थिएँ होइन, म नै थिएँ। र त्यहाँ मैले हेर्दा जस्ता त्यो यङ मान्छेहरूको जुन क्षमता, उनीहरूको चाहिँ एउटा हुटहुटी जुन देख्ने, मलाई चाहिँ साँच्चै भने गर्वै लाग्छ। अहिले त त्यो केन्द्रीय सदस्यमा त मैले अब गाइनोकोलोजिस्ट भएर जन्माएका बच्चाहरू पनि त्यहाँ पुगिसकेका छन् होइन।
हो।
त्यो उनीहरूको त्यो सिप, उनीहरूको क्षमता, उनीहरूले सोच, कसरी टेक्नोलोजी, यो प्रविधिको ज्ञान होइन, यो सबै हेर्दा त मलाई साँच्चीकै गर्व लाग्छ कि अब चाहिँ देश चाहिँ सही हातमा छ, देश त युवाले नै चलाउनु पर्ने रहेछ भन्ने मलाई पनि फिलिङ हुन्छ त्यो चाहिँ।
म यो दर्शकका सामुन्ने एउटा सेयर गर्न चाहेँ। तपाईँले भनेको कुरा कैयौँ सत्यता, त्यो जो बालुवाटार जहाँ प्रधानमन्त्री र उनको परिवारजन बस्छन्, मैले एकजना सुरक्षासँग सम्बन्धित व्यक्तिलाई हेरेको थिएँ, उनी पहिलेदेखि नै त्यहाँ कार्यरत।
बस्नुहुन्छ, बसिराख्नु।
मैले सोधेँ यसै प्रसङ्गमा, ए बालुवाटारमा को मानिस आउँछ, कसले भेट्छन्? उनी के भन्दै थिए भने सुरक्षा निकायका प्रमुखहरूले पनि भेटेको हामीले पत्तो पाएको छैन, एकखेप भेटे, त्यसपछि दोहोऱ्याएर एउटा सुरक्षा निकायवालाले चाहिँ दुई तीन पटक भेटेको प्रमुखले भेट्या देखियो, अरूले त भेट्दा पनि भेट्या थाहा छैन। र हिजो ओलीका पालामा, देउबाका पालामा, अरूका पालामा त मानौ त्यो एउटा बजार जस्तो हुन्थ्यो, नाटक मञ्चन भइरहन्थ्यो, कहिले के कहिले छलफल, मान्छे ओहिरेका ओहिरे हुन्थे। तर अहिले चाहिँ आउँछन् कोही भने यो मधेसतिरका शाहहरू फाट्टफुट्ट आउँछन्, अरू कोही चरो मुसो कोही आउँदैन भन्छ। यो के हो?
त्यसलाई चाहिँ हो, यसलाई चाहिँ मैले एकदमै नै त्यसैले मैले यसलाई त असाध्यै व्यक्तिगत रूपले मैले असाध्यै पोजिटिभ रूपले लिन्छु।
यो विदेशी पनि कोही आउँदैनन्, भेटेकै थाहा छैन हामीलाई भन्छ।
किनभने हामी कहाँ यो कुशासन, यो भ्रष्टाचार सुरु हुने नै त्यही हो नि, विधि हो नि त्यो। त्यो प्रधानमन्त्रीको कार्यालयमा लगेर सिंहदरबार बनाउने होइन नि त। अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ सिंहदरबारमै फुल टाइम अफिस टाइम बस्नुहुन्छ, बिहान 8 बजेदेखि बेलुका 5 बजे, 6 बजे, 7 बजे आवश्यकता अनुसार त्यहाँ बसेर पुरा समय उहाँले कसलाई भेट्नुपर्ने हो, कसलाई के गर्नुपर्ने हो, अफिसमा सारा सचिवालयको अगाडि गर्नु साँच्चै छ नि, तपाईँले हेर्न सक्नुहुन्छ त्यो।
छ त्यो साँच्चै छ हो।
उहाँले सारा दिन त्यो गर्नुहुन्छ र बालुवाटारमा उहाँ चाहिँ एउटा व्यक्तिको हिसाबले मात्रै, निवासस्थानको हिसाबले पस्नुहुन्छ भने त्यो राम्रो कुरा हो। नत्र भने घर घरमा गएर मैले अघि नै भनेँ नि त, उपहार दिने, यो दिने, म फलानुको काका, म फलानुको छोरी, म फलानुको ज्वाइँ भनेर जाने अनि आफ्ना कामहरू गराउने, अब यो सबै भ्रष्टाचारको कथा त त्यहीँबाट बुनिन्छन् नि त। त्यहाँदेखि त्यसलाई उहाँले तोड्नु भएको छ, त्यसमा म त साँच्चीकै खुसी छु र त्यो सही बाटो हो भन्ने मलाई डिरेक्सन। अहिले त भर्खरै सरकार तपाईँले भन्नुहुन्छ नि, पहिला पहिलाको मान्छेले दलहरूलाई त 100 दिनको छुट थियो, अहिले त हामीलाई त्यो पनि छुट छैन नि, एक महिनादेखि नै त्यो कुरा भएको छ भने यसले चाहिँ यति चाँडो समयमा एउटा चाहिँ डिरेक्सन, अहिले उसको परिणाम हेर्ने बेला भएको छैन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको त डिरेक्सन हेर्नुपर्छ, त्यो डिरेक्सन चाहिँ सही दिशामा छ भन्ने मलाई लाग्छ। परिणाम हेर्न अझ बाँकी नै छ, जनताले त हेरिहाल्छन् नि।
तर जुन काम गर्न खोजिरहेको जस्तो देखिन्छ, पब्लिकको सेन्टिमेन्ट त एक हिसाबले त्यो महँगी नियन्त्रण, कैयौँ सवाल उप रोजगारीको अवसर सिर्जना गर्ने, मतलब दिशा उन्मुख म कुरा गरिरहेछु, अनि बाह्य लगानीलाई आकर्षित गर्ने लगानी मैत्री वातावरणको कुरा, एडुकेसनमा अलिक फरक ढङ्गले सोचियोस्, यी यावतलाई के सम्बोधन गर्ने दिशा उन्मुख छ र?
एकदमै छ, एकदमै छ।
छ, कहाँबाट छन पाइन्छ?
तपाईँलाई जस्तो भन्नु न, अब सुशासनका कुरा त प्रधानमन्त्रीज्यूले बार बार भनिराख्नु भएको छ र लागि पनि राख्नु भएको छ। सबै अब पुराना चिजहरू अहिले भर्खरै पनि देख्नुभयो।
मतलब के 55 वर्ष पुगेका कर्मचारीलाई बिदा दिने भने त 15-20 हजार बाहिरिन्छन् भनेर भन्छ। अब यो चाहिँ पाडेपजनी जस्तो भयो भन्छ, 1500 भन्दा बढीलाई एकैचोटि गलत त्याइयो, यो के गर्न खोज्या, सब आफ्नो भर्न खोज्या के हो, यस्ता यस्ता कुरा प्रश्न उठाएका मानिसले
यो त नै भन्न यस्तो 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 हो, नबुझेँ। यस्तो कुरामा त यसरी हेर्नुपर्छ। कुरा गर्नु त सबैलाई लोकतन्त्र हो, बोल्न सबैलाई छुट छ, प्रश्न गर्न सबैलाई छुट छ, ठिक छ। तर के भने त्यसको नियत हेर्नु पर्यो, किन गरेको भनेर नियत हेर्नु पर्यो नि। त्यहाँदेखि त नियत साफ छ, अहिले मैले भने नि त डिरेक्सन ठिक छ। र अहिले त जज गर्ने बेला पनि भएको छैन।
मतलब पर्खौँ हेरौँ, पर्खनु पर्छ।
तपाईँले 100 दिन पनि पुगे पर्खनु पर्यो नि। अहिले प्रधानमन्त्रीज्यूले आफै पनि बोल्नु भएको छ, मैले भनिरहनु पर्दैन। हामीले सुशासनमा हामी अहिले फोकस छौँ होइन। तपाईँले चाहिँ अहिले हामी चाहिँ सहकारी पीडितहरूको राहतको लागि हामी फोकस छौँ र चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ जुन हिसाबको आर्थिक एउटा प्याकेज ल्याउनु भएको छ यो देशमा चाहिँ राम्रो गर्नुपर्छ, किन गाह्रो छ नि। अब किन नेपालको बजेट यस्तो छ, बेरुजु त यति धेरै, ऋण यति धेरै भन्ने कुरा त छँदैछ। त्यसमा पनि
त ऋण त थप्याथपै छ त यही सरकार झन् अब 31 खर्ब लगभग पुगिसक्यो।
त नलिकन त सुन्नु न व्यवहार, त्यसैले त्यही भन्दैछु त, यस्तो लिमिटेड कुरामा यस्तो कठिनाइमा तपाईँले एउटा बजेट बनाएर देशलाई अगाडि लान पनि गाह्रो छ। त हामी त भाग्यमानी छौँ कि स्वर्णिम वाग्ले जस्तो चाहिँ एउटा अर्थमन्त्री, एउटा अर्थविद आउनु भएको छ जसले देशलाई साँच्चीकै कायापलट गर्न। तर आजको भोलि हुँदैन नि, हामी त्यति पनि नगरौँ कि गएको 35 वर्षमा, अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभएको थियो 35 वर्षमा नभएको कुरा हामी 35 मिनटमा नखोजौँ न, अलिकति समय हामीलाई दिनुहोस्, हामी सही पाथमा छौँ, सही बाटोमा छौँ, हामीलाई गन्तव्य पुग्न दिनुहोस् भनेर त भनिराख्नु भएकै छ नि। त्यही हामीले हेर्नु पनि पर्यो अलि दिन। त्यो त
तर यो जुन ढङ्गले नि मानिसलाई निकाल्ने, यो यस उप मानिसले एउटा असन्तुष्टि भयङ्कर चुलिएर जाने, भोलि चाहिँ अर्को फेरि बदलाको भावना जागृत हुने, मतलब समाजमा एउटा भय त्रास अथवा विद्रोह एक खालको तनाव उत्पन्न हुने त होइन भने
यो उमेरको कुराले गर्नुभएको, त्यो कुराले 1500 निकालिएको होइन, कतिले त अहिले आफैले राजीनामा दिँदै हुनुहुन्छ, त्यो हिसाबले गर्दै हुनुहुन्छ।
उमेरको कुरा त्यो 1500 भन्दा बढी त निकालियो,
तर त्यसमा चाहिँ के छ भने एउटा त यो त्यही गएको 35-40 वर्षको प्रशासनिक निकायमा पनि गडबड नभएको त होइन नि, राजनीतिकर्मीले दोष खपिरहन्छन्, त प्रशासन पनि सफा त होइन नि त। त्यस कारण अहिले हाम्रो त गन्तव्य त के भने राजनीतिमा पनि सफाइ गर्नुपर्ने छ, प्रशासनमा पनि सफाइ गर्नुपर्ने छ सुशासनको प्रयोजनका लागि।
मतलब सुशासन प्रयोजनका लागि
त्यसैले यसलाई अन्यथा नबुझौँ।
त छनौट चाहिँ त ठिक ढङ्गले हुन्छ त भोलिका दिनमा।
होइन, तपाईँले त एउटा एउटा मान्छे छानेर त फुर्सद पनि हुँदैन, तपाईँले समग्रमा एउटा नीति बनाउने हो नि त, एउटा नीति इम्पोर्टेन्ट हुन्छ, नीति बनाएर काम गर्दै अगाडि लानु पर्यो नि त। त्यो नीति अनुसारले विधि अनुसारले चल्ने हो। त्यसमा हामीले प्रशासनलाई पनि हेर्नै पर्ने छ। प्रशासनमा झनै अब राजनीतिकर्मीको त्यो सहले होला, तर प्रशासनमा पनि झनै सुधार्नुपर्ने कुरा धेरै छन् नि। त्यसैले यो प्रशासनमा पनि समग्रमा व्यापक सुधार ल्याउन पर्छ, त्यसमा गाह्रो छैन त्यसमा। त्यसैले अहिले त्यसलाई नलिउँ। सबै जाने मान्छे, छोड्ने मान्छेले नि आफूले सोचेरै छोड्नु भएको छ होइन, बस्ने मान्छे सोचेर
निकालेपछि मात्रै छोडेको होला, आफै छोड्या त जस्तो लागेन।
त्यस कारण यसमा अब अहिले धेरै नबोलौँ, तर जे राम्रो राम्रो चिज भइरहेछ भन्ने कुरा नेपाली जनताले बुझुन् भनेर मैले सोच्छु। र चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीकाले पनि आफूले पनि सोच्नु पर्यो कि हामी चाहिँ फेरि भोलि गएर त्यही बिग्रेको लाइनमा नलागौँ, हामीले पनि आफू चाहिँ जे भनेर आएका छौँ त्यसमा चाहिँ हामी खरो उत्रिनुपर्छ।
तर जो एसियन ट्रेन्ड छ नि, म पोलिटिकल प्रश्न राजनीतिक प्रश्न उठान गरेँ, एसियन ट्रेन्ड यसो हेर्दा खास गरी नेपालको त झन् 10 वर्ष नाग्न बडा कठिन, त्यसपछि बदनाम हुन्छ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ, कहिले सिस्टमै कोल्याप्स हुन्छ, कहिले पार्टीको नेतृत्व मात्रै बाहिरिन्छ, पार्टी समाप्त हुन्छ र अर्को पार्टी स्थापित हुन्छ। यो नेपालको ट्रेन्ड। एसियन ट्रेन्ड हेर्दाखेरि पनि जस्तो बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, मालदिप्स हेर्नुहोस्, भारतको हेर्नुहोस्, यो समग्र हेर्दा अलि रिस्क त छ कि
नै। त्यसमा यस्तो हुन्छ, त्यसरी सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको अर्थै हो के, जहाँ तपाईँलाई गरिबी हुन्छ होइन, जहाँ चाहिँ जनताले शिक्षा हुन्न, जहाँ मान्छेको स्वास्थ्य हुन्न, जहाँ रोजगारी हुन्न, त्यहाँ यस्ता समस्याहरू त्यसैले एसियन कन्ट्रिजमा बढी हुन्छ नि, यो तपाईँले देखिराख्नु भएको छ। भन्दैन हाम्रो राजनीतिले चाहिँ यो हिजो 10 वर्ष भएको थियो भन्ने कुरा होइन, अब चाहिँ अहिले चाहिँ ठुलो परिवर्तन ल्याएका हो नि जनताले, ठुलो अपेक्षा साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउनेमा
प्रचण्डले त झन् ठुलो परिवर्तन ल्यायो भन्थे 62 63, काङ्ग्रेसले झन् भन्यो 46मा भयानक ल्यायौँ, सुन्दर व्यवस्था ल्यायौँ भन्थ्यो।
ल्याउनु भएको थियो। त्यो मैले भने मैले पनि भन्थेँ नै, मैले पनि भन्थेँ, जस्तो म त श्री 5को सरकारको बेलाको मान्छे, जागिर पनि त्यतिखेर खाएको मान्छे हो।
जागिर
त्यस कारण त्यतिखेर माओवादीहरूको त्यो द्वन्द्व हुँदा माओवादीहरूले प्रमिस गरेर आउँदा म पनि खुसी थिएँ कि अब चेन्ज हुन्छ भनेर। तर उहाँहरूले ल्याउनु चेन्ज त ल्याउनु भयो, ल्याएपछि आफूहरूले बाटो बिराएको हो कि भन्ने चाहिँ देखिन्छ नि त।
मतलब यसले चाहिँ बाटो नबिराओस् भन्ने तपाईँको सुझाव।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि हामी जुन हिसाबले आएका छौँ, यदि हामीले बाटो बिराएनौँ र हामीले चाहिँ साँच्चीकै काम गर्दै गऱ्यौँ भने त्यो 10 वर्ष होइन अर्को 30 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ नि त।
अब म दुईटा प्रश्न गर्छु अनि अन्त्य गर्छु। जस्तै के यो सरकार अर्थात् बालेन्द्रकै नेतृत्वको सरकार 5 वर्ष हो कि आलो पालोको केही हिसाब किताब पनि छ?
कुनै कुनै आलो पालोको छैन। हाम्रो महाधिवेशनमा नि यो कुरा सभापतिज्यूले बोल्दा बोल्नु भएको छ,
मेरो खुट्टामा बल आयो भने पनि उतै पास गरिदिन्छु भनेको
बाहिर पनि भनिराख्नु भएको छ कि यो 5 वर्षको लागि सम्माननीय बालेन्द्र शाह नै प्रधानमन्त्री हो, म चाहिँ सभापति हो भनेर दुईजनाले बोलिराख्नु भएको छ। र अस्ति त महाधिवेशनको 7 गतेकोमा उहाँले भन्नु पनि भयो नि त, अहिले बल चाहिँ बालेन्द्रको खुट्टामा छ, उहाँले हान्नुपर्छ, गोल हान्नुपर्छ। अब केही गरी झुक्केर कतैबाट झुक्केर आएर मेरो खुट्टामा आयो भने नि म त्यो बल चाहिँ उहाँलाई नै पास गर्छु भनेर त उहाँले प्रष्टसँग भन्नुभएकै छ।
त्यहीँ पास गर्ने।
त्यसबाटै हामीले बुझ्छौँ नि कि उहाँहरू 5 वर्षकै लागि हो, उहाँ सभापति, उहाँ चाहिँ प्रधानमन्त्री। त्यसमा कुनै, मैले अघि पनि भने, कुनै 2 वर्ष 3 वर्षको हिसाब किताब न भित्री न बाहिरी न केही छैन। यो चाहिँ जे भनेको छ त्यो चाहिँ सत्य हो।
संविधान संशोधन चाहिँ हुन्छ त्यसो भए।
संविधान संशोधन गर्नुपर्छ। हुन त संविधान संशोधन राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गर्ने होइन, सबै दलहरू मिलेर गर्नुपर्छ। तर मेजोरिटी राष्ट्रिय स्वतन्त्र पार्टीको छ, लिड सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, लिड राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ। त्यसमा सबै दलका नेतृत्ववर्गले पनि यसमा चाहिँ भूमिका खेल्नुहुन्छ। तर संविधानलाई संशोधन त गर्नुपर्छ है त।
धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्दा कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीकै एक अगुवा हुनुहुन्छ उहाँ। पेसा शिक्षाको हिसाबले भन्यो भने उहाँ चिकित्सक, पूर्व सांसद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।